अहिले चाहिँ साथीहरू म चाहिँ हाम्रो गाउँतिरै आइरहेको छु। अनि यो टोटल्ली के भन्छ अरे हाम्रो गाउँको बाटोको हालत यस्तो छ यार, मेरो बाइकले पनि मलाई उठाउन सकिरहेको छैन होइन। अब बिजोग छ गाउँतिरको हालत भनेको चाहिँ होइन। अनि यो हाम्रो बालबाग यो गोहोदी भन्ने ठाउँ हो यो चाहिँ। अनि लगभग यहाँबाट चाहिँ मेरो घर चाहिँ नजिक नजिकै परिरहेको हुन्छ। अनि हामी चाहिँ यो बाटो हुँदै हामी चाहिँ पढ्न त गइनँ म चाहिँ, मैले चाहिँ एसई दिन जाँदाखेरि आजभन्दा 10 वर्ष अगाडिको हालत बाटो पनि यस्तै थियो होइन। हामी यो बाटो चाहिँ हिँड्दै हिँड्दै एसएलसी दिनको लागि चाहिँ जस्ट हामीले एसएलसी दिएको तल कुसुम खोलासम्म पुगिन्थ्यो होइन। अनि त्यतिखेर कहिलेकाहीँ बसमा कहिलेकाहीँ हिँड्दा जाँदा पनि हालत बाटोको हालत यस्तै थियो होइन। यो मलाई लाग्छ 67 68तिर पिच भएको बाटो हो। त्यहाँदेखि चाहिँ अहिलेसम्मको बाटोको हालत यस्तो छ है। अनि अहिले चाहिँ म तपाईँहरूलाई के भन्छ अरे हाम्रो यो बतासेबाट चाहिँ म छौरासम्मको बाटोहरूको अवलोकन गराउँदैछु होइन। अनि गाउँतिरको मान्छेले कति दुःख गर्नुपर्छ, कस्तो बाटो कुद्नुपर्छ भन्ने कुरो चाहिँ देख्न सक्नुहुन्छ, आफैले अब्जर्भेसन गर्न सक्नुहुन्छ होइन। अब यहाँ यस्तो छ, अब यो बाटो चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ सुन्या हो होइन। अब यो बन्ने कहिले हो खै, कस्तो खतरा आएको छ यार। पहिला पहिला यो गाउँतिर होइन, अनि पहिला पहिला के हुन्थ्यो भने यो गाउँतिर फेरि यो गोरु पनि गाडीहरूको आवाज दियो नि यसरी भाग्थ्यो नि, यसरी कुद्थ्यो होइन। आजभोलि खासै त्यस्तो चाहिँ हुँदैन होइन। अनि त्यो मैले भर्खर बाटोमा चाहिँ एउटा राँगो भेटेको थिएँ कि मैले भैँसी केटो भेटेको थिएँ होइन, जसलाई के भन्छ अरे पाडो भन्छ होइन, समथिङ के भन्छ होइन। र मेरो बाइकले तान्न नसकेको हो कि मैले राम्रोसँग हिँडाउन नजानेको, I don't know होइन। बाइक चाहिँ घ्यार घ्यार घ्यारघुर गरे होइन। अनि अब चाहिँ हामी के यो पुरै के नाम मात्रको पिचको बाटो भएर म चाहिँ कुद्नुपर्ने हुन्छ। गाउँतिर आउनलाई अलि झन्झट चाहिँ यही हुन्छ होइन। नत्र भने बुटोलबाट तल कुसुम खोलासम्मको तल्लो हाम्रो नेक्स्ट बाटो छ, त्यहाँसम्म चाहिँ बाटो एकदम फाइन छ होइन। त्यहाँदेखि मासतिर लागिसकेपछि यस्तै हो बाटो चाहिँ होइन, सबै पिची सकिसकेछ। अनि यो हाम्रो बतासे डाँडामा यस्तो चिसो हुन्छ नि, यस्तो चिसो हुन्छ नि, यति बेला पनि यहाँ चाहिँ यो एरियामा चाहिँ हुन्छ नि त्यो हिमालतिरको जस्तै वेदर भेट्न सकिन्छ कि मौसम भेट्न सकिन्छ, यस्तो डेन्जर हुन्छ यो गाउँको बाटो चाहिँ। अब मैले यो नराम्रो यो थोत्रो बाटो कति देखाइराख्नु होइन। अनि एकैचोटि हाम्रो बतासे बजारको चाहिँ बाटो म कन्डिसन देखाउँछु कस्तो हालत छ भनेर चाहिँ है। यो चाहिँ हाम्रो बतासे बजार है। एन्ट्री हुँदैछु म चाहिँ। हाम्रो बजारको पनि हालत यस्तै छ र बजार चाहिँ पुरै टोटल्ली सुनसान हुन्छ है। दसैँ तिहार आएको बेलामा पनि बजार चाहिँ सुनसान छ। बजारको बाटोको हालत पनि यस्तै छ होइन, खतरङ र खुत्रुङ ख्याक्राक र खुत्रुङ सबै छ। अनि यो बाटो उकालोको हालत पनि यस्तै छ होइन। यो भैपालतिरको बाटो हेर्नु, हल्का पानी पऱ्यो भने मान्छेहरू सब डराउँछ यहाँ बाइक चलाउनलाई। यस्तो छ बजारको हालत। त्यो मेन बजार भनेको यही हो। मैले चाहिँ पढेको ठाउँ भनेको, बुझेको ठाउँ, रमाएको ठाउँ भनेको यही हो। बजार चाहिँ के भन्ने सम्झिन लायकै छैन कि बजार चाहिँ। अनि बाख्राले लास्टै डिस्टर्ब हान्थ्यो त। एकदम विरोधीको उकालो पनि यस्तो छ हेर। हामी चाहिँ के भन्छ यो देउदी हो कि समथिङ के भन्छ, एकदम डेन्जर बाटो हो कि यो भनेको, तलतिर पुरै गाउँ छ होइन। अनि हुन त यो पिच भएको बाटो हो, वान टाइम्स एकचोटि पिच भइसक्यो, यसको हालत यस्तो छ है। बर्खा हुँदा यो उकालो कट्न कम त गाह्रो हुन्छ होइन। अनि नेपालको बाटोहरू यस्तै हुन्छ, देश विकास भन्ने कुरो त्यस्तै हो है। यस्तो डरलाग्दो बाटो छ नि यहाँ आउँदै होइन। यो आउँदै मान्छेहरू साँझमा होइन, अनि बिहान एक पखको चाँडै हिँड्यो भने चाहिँ यहाँ चाहिँ बाघ भेटिन्छ केटाहरू होइन। जस यताहरू यो बाटो चाहिँ फेरि कहाँ हो, सिधै कहाँ पुगिन्छ भन्ने कुरा कसैले सोध्छ, जान्न चाहन्छ भने चाहिँ यो बाटो चाहिँ हाम्रो डाइरेक्ट सन्धिखर्क जोड्ने बाटो हो होइन। पहिला पहिला चाहिँ हाम्रो मेन यो एकदमै पपुलर बाटो थियो पहिला सन्धिखर्क जाने बाटो होइन। अनि सुपदेउराली जाने बाटो चाहिँ हाम्रो यो हो। आजभोलि चाहिँ अलिक यो हाम्रो यता के भन्छ अरे गोरसुङ्गे साइडतिरबाट चाहिँ बढी मुभ गर्छ, हिँड्छ मान्छेहरू चाहिँ। आजभोलि यताबाट खासै हिँड्दैन होइन। अनि यो अलिक डेन्जर छ क्या, यतापट्टि धेरै एक्सिडेन्ट पनि भइरहेछ होइन। अनि यो बाटोहरू हेर्न यस्तो खतरनाक खतरा घुम्टेको छ। अहिले म माथि देखाइदिन्छु होइन, जसलाई हामीले टोड्के समथिङ के भन्थ्यो सानो सानोमा, अब हामीलाई यतापट्टिको बारेमा नलेज खासै भएन। ऊ पारी हो मेरो गाउँ चाहिँ, हामी चाहिँ घर पारीबाट ठक्कै नजिकै भए पनि हामी हिँडेर आधी घन्टा यहाँ वारी आउन सकिन्छ होइन। तर पनि हामी सिधै वारी आउन सकिँदैन कि, किनभने अब बिचमा बाटो पनि छैन होइन। सो त्यही भएर हामी चाहिँ घुम्नुपर्छ कि टन्नै यता हाम्रो बतासे बजारतिरबाट घुम्नुपर्छ कि। सो त्यही भएर चाहिँ लामो लाग्यो होइन। अनि आजभोलि यो गाउँतिर खासै यो एरियामा मान्छेहरू पनि त्यतिको चहल पहल हुँदैन क्या। अनि देख्न सकिन्छ हेर्नु कस्तो डेन्जर तरिकाको के भन्छ अरे यो बनमराहरू छ कि पुरै झाडी झाडी भएको छ होइन। त्यो रिक्स हुन्छ कि गाउँतिरको आजभोलि बाटोहरू होइन, सबै यो बनमराले चाहिँ सकाइदिइसकेछ क्या। अनि यो हाम्रो के भन्छ अरे यो बाटुल पोखरा भन्ने हो कि सायद है, यसलाई हाम्रो बाटुल पोखरा भन्छ सायद यो ठाउँलाई चाहिँ। अनि दुई चारजना मान्छेहरू त यो बाटोमा डेन्जर उकालो छ यो बाटो चाहिँ होइन, यस्तो खतरनाक घुम्टीहरू छ यो चाहिँ। अनि के भन्छ अरे एक राउन्ड दुई राउन्ड तिन राउन्ड होइन। अहिले चाहिँ फेरि यो नयाँ बनेको यो बाटो चाहिँ, यहाँ चाहिँ पहिला सुरुमा चाहिँ यताबाट थियो कि बाटो घुमेर आउनु पर्ने, यताबाट निक्लिन्थ्यो। अहिले चाहिँ नयाँ बाटो बनाएको रहेछ यहाँ चाहिँ। अनि यसलाई भन्छ हाम्रो बाटुल पोखराको घुम्टे है। पहिला पहिला यहाँ बर्खामा यस्तो गाडीहरू फस्थ्यो कि होइन, आजभोलि चाहिँ अलिकै अनि यो पावरफुलवाला डबल के अरे फोर विलवाला गाडीहरू आउनु थाल्यो नि त। सो त्यही गर्दा पनि अझ आजभोलि त्यस्तो समस्याहरू खासै भेटिन्न। नत्र भने त पहिला पहिला लास्टै गाडीहरू यो उकालोहरूमा पिकअपै नलिने हुन्थ्यो कि। अनि यहाँबाट तलतिरको कुरा गऱ्यो भने त यस्तो डेन्जर छ नि यो केटा हाम्रो गाउँ चाहिँ, हाम्रो गाउँ चाहिँ पारी है, यहाँदेखि पारी गाउँहरू चाहिँ यो पारीहरू हाम्रो गाउँ है, यो सोमोरो भन्छ होइन। त्यस पछाडि हाम्रो गाउँहरू छ, त्यताबाट हामी घुम्दै घुम्दै आउनुपर्ने त्यो बाटो चाहिँ हामी चाहिँ खोलाको बाटो हिँड्दै आउनु पर्थ्यो माथि चाहिँ। अनि अहिले आजभोलि चाहिँ त्यो चाहिँ छैन, बाटो छैन होइन। अनि यो भनेको तारे भिरैमा के भन्दै गीत गाउँथ्यो म त बिर्सेँ हेरेँ। यो हाम्रो तारे भिर हो, यस्तो डेन्जर देखिन्छ पारीबाट भिर चाहिँ होइन। मान्छेहरू यहाँबाट खस्यो भने त उसको त के भन्छ अरे नाम निशाना रहँदैन होला कि, त्यस्तो डेन्जर खालको भिर छ क्या। अनि माथिबाट पहिरो आयो भने होइन यस्तो खतरा बाटो छ होइन। अनि यो एभ्री इयर बाटो बनिरहेको हुन्छ, तर पनि यस्तै हुन्छ कि तल यस्तो डेन्जर छ, नामै छ यार तारे भिर भन्ने नामै तारे भिर राखिदिएको छ मान्छेहरूले। अनि डेन्जर खालको भिर छ क्या यहाँबाट। हुन त आजसम्म यो एरियामा खासै आजसम्म कुनै एक्सिडेन्ट पनि भएको छैन होइन, त्यस नहोस् पनि होइन। देख्न सकिन्छ तलतिर गाउँहरू होइन, यो टोटल्ली पुरै मान्छेहरू चाहिँ एकदम ध्यानपूर्वक हिँड्छ होला कि यहाँ चाहिँ। अति पहिरो जाने एरिया हो कि यो पहिला पहिला चाहिँ, आजभोलि चाहिँ खासै त्यस्तो हुँदैन यो एरिया भनेको चाहिँ। जे होस् यति यो भिरसम्म भए पनि अलिक राम्रो चाहिँ बाटो भइरहेको रहेछ होइन। कति ट्राई हुन्छ यहाँ बाटो इन्क्रिज गर्नलाई, बढाउनको लागि चाहिँ, तर पनि फेरि उस्तै हुन्छ क्या, उस्तै हो, सबै उस्तै हुन्छ। अनि जस यहाँनिर चाहिँ अलिक घुम्तीहरू ठुलो बनाएछ बाटोहरू। गाउँतिर के हुन्छ भन्दाखेरि बनाउनु त ठुलो बनाइन्छ होइन, अनि त्यसको छेउपट्टि सब माटोहरू कलेक्सन जम्मा गरेर राख्छ कि सबै डोजरले। अनि बर्खा आउँछ अनि सबै के भन्छ सर बगाएर लैदिन्छ कि। सो त्यो एउटा मेन समस्या भनेको गाउँतिर चाहिँ होइन। जति बाटो एभ्री टाइम चाहिँ लगभग बढाइरहेको हुन्छ बाटोहरू चाहिँ होइन, लास्टमा त्यो बर्खा आउँछ, बर्खाले सर के हुन्छ बगाएर लैदिन्छ, आधी बाटै लैदिन्छ कि। अनि जति यतापट्टि कुनो खारेर बढायो उत्रै यति ठुलो भयो, ठुलो ठुलो थियो नि यो बाटो, मजाले डबल गाडीहरू कुद्न मिल्ने खालको थियो कि यो बाटो चाहिँ। अहिले चाहिँ यस्तो छ हालत चाहिँ। पिच गर्न त गरे अब यहाँ पनि सबै, तर पिच गरेको र नगरेको एउटै छ है। यो ओह्रालोमा चाहिँ हामीलाई पहिला पहिला के देख्ने हुन्थेन कि, हामीले गाडी देख्ने भनेको यहीबाट क्या, पारीबाट पारी पारीबाट गाडी देख्ने भनेको यही ठाउँ हो क्या। हामी गाडी हेर्न भनेर गाडीमा चढ्नु यहाँ आउनुपर्ने बाध्यता के हामीलाई होइन। हुन त हामी यतापट्टि आउँथेन, हामी जाने उतैपट्टि हो। यहाँ खतरा एक्सिडेन्ट हुँदैन, हामी चाहिँ हेर्न आएको थियो कि यहाँनिर चाहिँ।